राजनीतिक दलमाथिको प्रतिबन्ध, आवधिक निर्वाचनमा हस्तक्षेप, नेताहरूलाई बन्दी बनाउने, राजसंस्थालाई भगवानको रूपमा मान्नुपर्ने लगायतका धारणा सहित सर्वोच्च पद सम्हाल्ने राजसंस्था गणतन्त्रको स्थापनासँगै इतिहास बनिसकेको छ। तर अन्तिम राजाको रूपमा रहेका ज्ञानेन्द्र शाह भने राजनीतिक दलले आफूसँग गरेको सहमति पालना नगरेकोदेखि देशमा प्रजातन्त्रको स्थिति बिग्रिन थालेको चिन्ताबाट अब हस्तक्षेप गर्नुपर्ने स्थिति आइलागेको भन्न थालेका छन्। तर सर्वसाधारणको धारणा भने राजसंस्थाप्रति त्यति सकारात्मक पाइँदैन।
त्यो खालको परम्परालाई तोडेर जुन गणतन्त्र आएको छ देशमा, हैन, सङ्घीय संरचनाको निर्माण भएको छ, यो कुरालाई बचाउन राजा जस्तो राजा चाहिँदैन, हैन। राजाले भनेको चाहिँ एउटा त्यो भनेको चाहिँ एउटा पितृसत्तात्मक संरचना, एउटा शक्तिको हातमा, एउटा व्यक्तिको वा एउटा शक्ति चाहिँ सधैँभरि एउटाको हातमा रहिरहने र अरूलाई चाहिँ नियन्त्रणमा राख्ने सोच हो। तर त्यो खालको सोचको चाहिँ कुनै पनि स्थान छैन।
राजा नहुँदा पनि राजै चाहिन्छ, राजैले देश चलाएको हो, राजा आऊ भन्ने जुन जनताको सबैको त छैन त्यो कुरा। कसैले भन्यो होला भन्दैमा राजैले त्यस्तो अभिव्यक्ति दिनु राम्रो पनि होइन मलाई लाग्छ, होइन। त्यो समय परिस्थितिले कुन बेलामा कसलाई कहाँ पुर्याउँछ भन्ने कुरो त्यो समयले देखाउने कुरा हो। तर राजा नहुँदा पनि देश चलेकै छ, चलिरहन्छ भन्ने मलाई लाग्छ। अहिले त्यो अभिव्यक्तिले चाहिँ त्यति राम्रो हो जस्तो मलाई लाग्दैन। राजा जस्तो मान्छेले त्यसरी भन्नु राम्रो हो जस्तो मलाई लाग्दैन।
राजाको स्थानमा राष्ट्रपति आए, तर उनीहरू दलीय आधारमा चल्न खोजे। यस्तो स्थितिका कारण मियो चाहिन्छ भन्दै राजतन्त्रको पक्षमा वकालत गर्नेहरू पनि उत्तिकै देखिन्छन्।
यो राज संस्था हुँदा पनि राजा पनि नेपाली जनतै हुन्। अब अहिले चाहिँ रामचन्द्र पौडेल राष्ट्रपति हुनुभएको छ भने नेपाली जनतै हो। अब त्यो फरक के हो त? हिजो चाहिँ ज्ञानेन्द्र राजा, वीरेन्द्र राजा हुँदा अर्कै केही थियो र अहिले चाहिँ के बल्ल जनताको छोरा राजा भयो कि भने जस्तो कुरा, राष्ट्रपति भयो भनेर जस्तो फिलिङ गरिरहेका छन्। तर चाहिँ मियो बिनाको दाइँ भयो कि यो मान्छे कन्ट्रोल बिना भयो, एउटा पार्टीबाट सञ्चालित भयो। राष्ट्रपतिहरू हिजो विद्यादेवी भण्डारी हुँदा एमालेबाट चल्ने, अहिले चाहिँ रामचन्द्र पौडेल हुँदा काङ्ग्रेसबाट चल्ने, त्यो भयो भने त आखिर राष्ट्रको लागि त भएन कि भन्ने अनुभूति मलाई चाहिँ पनि भएको छ।
एहि अखनी सब बढ़िआँ हइ। अखनी देखै छियै सब देश मरि रहल हइ, ककरो कोनो मतलबे नहि हइ। पहिने राजाके शासन छलै तऽ बहुते किछु बात छलै, हमसब ओकरा सबके सब कुछ मरहो लए तैयार छलियै। अखनी तऽ कुछो नहि हइ। राजा भेला सब फायदा हइ, ई 15 सब फायदा नहि हइ। बहुत देशके बहुते चीज फायदा हइ।
जेना।
एना बॉर्डरे इलाका छै तऽ जहाँ छै दूरी पर गरीब दुखिया सब कमाइ छै खटाइ छै, ओहि सबमे बहुते कुछ छलै। अखनी तऽ एहन भगवान छै कि एक रुपैआ कोइ एकटा नहियो जाइ तऽ ओकरो पर धऽ जाइ बाजारमे धऽ जाइ छै।
सर्वसाधारणहरू राजनीतिक दलले शासन सञ्चालन गर्दा भ्रष्टाचार नियन्त्रणमा चुक्न थालेको, सुशासनको पक्षमा काम गर्न नसकेको, न्यायालयको व्यथिति लगायतका विषयबाट दिगदारी पोखिरहेका देखिन्छन्। राष्ट्रपतिले पनि कार्य सम्पादनमा देखाएको दलीय पक्षधरका कारण पनि जनतामा आक्रोश उत्तिकै पाइन्छ। तर गणतन्त्रात्मक शासन प्रणालीको विकासमा देखिएको सत्ता सञ्चालनको अवरोध नै राजतन्त्रको पक्ष विपक्षमा जनमत निर्माणको स्थिति थप पेचिलो बन्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि जिल्ला ब्युरो, प्रादेशिक ब्युरोको सहयोगमा ब्युरो रिपोर्ट।